मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ। आदरणीय दर्शक नमस्कार। मैले आज तपाईलाई यदि तपाई थेसिस लेख्दै हुनुहुन्छ, प्रपोजल तयार गर्दै हुनुहुन्छ भने तपाईको पढाइसँग सम्बन्धित कुरा हो यो। यसमा पर्ने रिसर्च मेथोडोलोजीलाई कसरी तयार गरिन्छ भन्ने प्रसङ्गलाई हामीले लिइरहेको छु। अनुसन्धान पद्धतिका चरणहरू भन्ने गर्छ नेपालीमा रिसर्च मेथोडोलोजीका स्टेपहरू सिकाउन गइरहेको छु तपाईलाई। कुनै पनि सामाजिक घटना, समस्या र क्रियाकलापहरूको अनुसन्धान कार्य सम्पन्न गर्नका लागि त्यससँग सम्बन्धित अनुसन्धान विधिका सम्पूर्ण चरणहरू पूरा गर्नुपर्छ। यसमा पनि समस्याको पहिचान गरिन्छ, सन्दर्भ साहित्यको समीक्षा यसमा पनि गरिन्छ, उद्देश्यको निर्धारण गरिन्छ, परिकल्पनाको निर्माण यसमा पनि हुन्छ। यसमा अलिकति फरक भने के छ भने अनुसन्धान ढाँचा छ रिसर्च डिजाइन, त्यसपछि नमुना छनौट छ स्याम्पलिङ डिजाइन, त्यसो अर्को छ तथ्याङ्क सङ्कलन भन्छ डाटा कलेक्सन, अनि तथ्याङ्कको वर्गीकरण छ क्लासिफिकेसन अफ डाटा, तथ्याङ्कको प्रस्तुतिकरण भन्ने गर्छ प्रेजेन्टेसन अफ डाटा, तथ्याङ्कको विश्लेषण डाटा एनालाइसिस र सामान्यकरण जेनरलाइजेसन, त्यसपछि निष्कर्ष वा प्रतिवेदन लेखन भन्ने गरेको छ कन्क्लुजन और रिपोर्ट राइटिङ अन्त्यमा गरिन्छ यसलाई। अब कसरी गरिन्छ के तौर तरिका चाहिँ फरक छन्। समस्याको पहिचान गर्दाखेरि समाजमा विद्यमान सबै घटना, समस्या र क्रियाकलापहरूको अध्ययन र अनुसन्धान गर्न सम्भव हुँदैन। त्यसैले एकैपटक धेरै समस्याहरू अनुसन्धान गर्न कठिन र असम्भव नै हुन्छ। यसका लागि समाजमा सबैभन्दा जल्दो बल्दो र प्रथामिक समस्या के हो त्यसलाई छनौट गर्नुपर्ने हुन्छ। त्यसैले उपयुक्त सान्दर्भिक र समसामयिक समस्याहरूको छनौट नै अनुसन्धान विधि वा कार्यको पहिलो चरण हो। अनुसन्धान विषय छनौट गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू यस प्रकार रहेका छन्। समस्याको शीर्षक अनुसन्धानकर्ताको व्यक्तिगत रुचिको विषय हुनुपर्छ। यो समाजमा बढीभन्दा बढी प्रभाव पार्नुपर्छ र जनसरोकारको विषय छनौट गरिनुपर्छ। विषय नयाँ, उपयोगी र उत्सुकता मेट्ने खालको हुनुपर्छ। निश्चित समयमा सम्पूर्ण गर्न सकिने विषय हुनुपर्छ। शीर्षक छोटो र सरल हुनुपर्छ। समस्या दोहोरो अर्थ नलाग्ने किसिमको हुनुपर्छ। समस्या वैज्ञानिक अध्ययन विधिबाट परीक्षण गर्न सकिने किसिमको हुनुपर्छ। यिनी विषयवस्तुलाई हामीले रिसर्च प्रपोजलसँग पनि अगाडि राख्ने गरेका छौँ। त्यो प्रपोजलको बारेमा तपाईँले हेर्नुपर्ने बुझ्नुहुन्छ, यसलाई एउटै छ, यो केही फरक छैन। अर्को छ सन्दर्भ साहित्यको समीक्षा भन्ने गरेको छ रिभ्यू अफ रिलेटेड लिटरेचर। अनुसन्धानकर्ताले आफूले छनौट गरेको समस्याको बारेमा गरिएका पूर्व अध्ययन र अनुसन्धानबाट प्रकाशित कृतिहरू व्यापक रूपमा अध्ययन गर्नुपर्दछ। यस्ता पूर्व अध्ययन र साहित्यको अध्ययनबाट पनि छनौट गरिएको शीर्षक र त्यसमा खोजी गर्न ज्ञान तथा त्यो खोजको सार्थकता र उपयुक्तताको बारेमा पर्याप्त जानकारी हुन्छ। सन्दर्भ साहित्यको पुनरावलोकनले एकातिर अनुसन्धानकर्तालाई कसरी अगाडि बढाउने र कहाँ अन्त गर्ने भन्ने कुराको जानकारी प्राप्त गर्न सजिलो बनाइदिन्छ भने अर्कातिर अनुसन्धानकर्तालाई कुन पक्षमा अनुसन्धान कार्य केन्द्रित गर्ने भन्ने कुराको निर्क्योल पनि गरिदिन्छ। अब उद्देश्यको निर्धारण डिटर्मिनेसन अफ अब्जेक्टिभ। खास विषयभित्र कुन कुन पक्षसँग सम्बन्धित भएर अनुसन्धान गर्ने र अपेक्षित लाभ के हुने भन्ने सन्दर्भलाई मध्यनजर गर्दै निश्चित उद्देश्यको छनौट गरिन्छ। यसले गर्दा अनुसन्धान निश्चित र सीमाबद्ध हुन सक्छ। अनुसन्धानमा उद्देश्य किटान गर्दा निम्न अवस्थाहरूलाई जोड दिनुपर्ने हुन्छ। उद्देश्य छिटो, सरल र स्पष्ट हुनुपर्छ। मूल विषयसँग सम्बन्धित हुनुपर्छ। अनुसन्धान प्रभावकारी हुनुपर्छ। अनुसन्धानले तत्कालीन समस्यालाई जोड दिएको हुनुपर्छ। वैज्ञानिक विधि प्रयोग गर्न सकिने हुनुपर्दछ। अब परिकल्पनाको निर्माण फर्मुलेसन अफ हाइपोथेसिस भन्ने गरेको छ। यो प्रपोजलमा पनि पर्ने गर्छ। अनुसन्धानकर्ताले अनुसन्धान कार्य सम्पन्न गर्नुभन्दा पहिले नै अनुसन्धान गर्ने समस्याको विश्लेषणको आधारमा त्यसको कारण र निराकरणको उपायको सम्बन्धमा निकाल्ने पूर्व अनुमानित निष्कर्ष नै हाइपोथेसिस भनिन्छ। यसलाई अर्को अर्थमा पूर्व अनुमानित निष्कर्ष पनि भन्ने गरिन्छ। अब छन् अरूभन्दा फरकै रहेका रिसर्च मेथोडोलोजीभित्र अनुसन्धान ढाँचा रिसर्च डिजाइन। यसमा अनुसन्धान ढाँचा सिङ्गो अनुसन्धानलाई के कसरी सम्पन्न गर्ने भन्ने बारेमा प्रारम्भिक कार्य योजनाको पूर्व अनुमानित र प्रस्तावित विषय वा खाका हो। अर्को छ नमुना छनौट भन्छ स्याम्पलिङ डिजाइन। समग्र जनसङ्ख्या वा विषयवस्तु मध्येबाट केही प्रतिनिधिमूलक एकाइ छनौट गर्नुपर्ने हुन्छ। यही छनौट गर्ने प्रक्रियालाई नमुना छनौट भनिन्छ। छनौट भएका एकाइ नमुना एकाइहरू हुन्। अर्को छ तथ्याङ्क सङ्कलन डाटा कलेक्सन। अनुसन्धान कार्यलाई उद्देश्यमूलक बनाउनका लागि आवश्यकता अनुरूप प्राइमरी र सेकेन्डरी स्रोतबाट तथ्याङ्क सङ्कलन गर्नुपर्छ। यसमा अनुसन्धानकर्ताले विभिन्न प्रभावकारी टेक्निकको प्रयोग गर्नुपर्छ। तथ्याङ्क दुई प्रकारका हुन्छन्। पहिलो संख्यात्मक तथ्याङ्क हुन्, जसलाई संख्यात्मक तथ्याङ्कका रूपमा सङ्कलन गर्न सकिन्छ। दोस्रो सामाजिक जीवनसँग सम्बन्धित विषयमा अनुसन्धानको प्रकृति भनेको गुणात्मक तथ्याङ्क हो। त्यसको प्रभाव के परेको त भन्नेतिर रहन्छ, कतिले पायो भन्नेमा त्यो। अर्को छ तथ्याङ्कहरूको वर्गीकरण भन्छ क्लासिफिकेसन अफ डाटा। अनुसन्धान कार्यमा सङ्कलित तथ्याङ्कहरूको गुण, प्रकृति, विशेषता, स्रोत आदिको आधारमा सङ्कलित तथ्याङ्कहरूको समूह बनाउने कार्यलाई क्लासिफिकेसन अफ डाटा भन्ने गरिन्छ। वर्गीकरण गर्दा एकै प्रकारको गुण, विशेषता र प्रकृतिलाई आधार बनाइन्छ। अर्को छ तथ्याङ्कको प्रस्तुतिकरण, प्रेजेन्टेसन अफ डाटा। अनुसन्धान कार्य एक व्यवस्थित र वैज्ञानिक पद्धति भएकाले तथ्याङ्कहरूको प्रस्तुतिकरण गर्दा निश्चित विधिहरू वा तरिका अपनाइन्छ। प्रस्तुतिकरणमा table, graphic, bar, diagram, pie chart आदि बनाउने गर्दछन्। यी विभिन्न विधिहरूबाट तथ्याङ्कहरूको अर्थ सजिलैसँग बुझ्न सकिने गरी प्रस्तुत गर्ने प्रक्रियालाई तथ्याङ्कको प्रस्तुतिकरण भनिन्छ। यो तथ्याङ्कहरूलाई कुनै निश्चित अर्थ दिने गरी कुनै खास विधिबाट देखाउने एउटा पद्धति हो। अर्को छ तथ्याङ्कको विश्लेषण, डाटा एनालाइसिस। यसमा छरपष्ट रूपमा रहेका तथ्याङ्कहरूलाई अर्थपूर्ण र व्यवस्थित रूपमा प्रस्तुतिकरण, तुलना, तालिकीकरण गर्ने कार्यलाई तथ्याङ्क विश्लेषण भनिन्छ, जसमा परिकल्पनाहरूको परीक्षण, चलहरू बीचको सम्बन्धको स्थापना, उद्देश्य अनुरूप प्राप्त सूचकको सान्दर्भिकता खोज गर्ने कार्य तथ्याङ्क विश्लेषण हो। अर्को छ सामान्यीकरण, जेनरलाइजेसन। यसमा भने तथ्याङ्कहरूको सङ्कलन गरिसकेपछि त्यसलाई विवेचना गर्दै विश्लेषण गर्छौं, त्यसपछि मात्र निष्कर्ष निकाल्न सक्छौं कि यसबाट निकालेको निष्कर्ष वैध वा प्रमाणित छ। यसलाई पुष्टि गर्ने नियम र विनियमको विकास गरिन्छ र निष्कर्षलाई समग्र समस्या उप मान्य छ भन्ने धारणा गरिन्छ। यस्तै सबै समस्याको प्रतिनिधिमूलक निष्कर्ष विद्यमान निष्कर्ष हो भन्ने मान्यताको स्थापना गर्नुलाई सामान्यीकरण भनिन्छ। अब अन्त्यमा छ निष्कर्ष प्रतिवेदन लेखन, कन्क्लुजन और रिपोर्ट राइटिङ। यो अनुसन्धानको अन्तिम चरण हो। समग्र अनुसन्धानकर्ताको निष्कर्षलाई व्यवस्थित, क्रमबद्ध, तार्किक र सन्दर्भ अनुसार अभिव्यक्ति गरी तयार गरिएको प्रतिवेदन नै निष्कर्ष वा प्रतिवेदन लेखन हो। यसमा समग्र अनुसन्धानको निष्कर्षलाई सङ्गठित गरी चरणबद्ध रूपमा एउटै प्रतिवेदनमा तयार पारिन्छ। धन्यवाद।